आज सेयरपुर च्यानलमा अर्थशास्त्री नरबहादुर थापा हुनुहुन्छ। उहाँसँग हामी 6% आर्थिक वृद्धि दर हासिल गर्न कति सम्भव छ भन्ने विषयमा एउटा विषयमा कुराकानी गर्नेछौँ भने अर्को विषय हाम्रो हुनेछ ब्याजदर। सरलाई स्वागत छ यो सेयरपुर च्यानलमा।
धन्यवाद, नमस्कार। नमस्कार।
नमस्कार सर। सर, यो बजेट जुन आयो त्यसले 6% आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ। तपाईँले समग्रमा बजेटलाई कसरी लिनुभयो र यो 6% आर्थिक वृद्धि दर हासिल गर्न सम्भव छ?
मलाई के लाग्छ भने यो वर्षको बजेट अलिकति सन्तुलित संयमित भएर आएको आकारको हिसाब किताबले र केही कार्यक्रमहरू पनि राम्रो रहेको जस्तो मलाई लाग्छ। र कार्यक्रम र आकारको हिसाब किताबले यो बजेटलाई, यो वर्षको बजेटलाई राम्रै मान्नुपर्छ जस्तो लाग्छ मलाई।
कार्यक्रम खास गरेर तपाईँलाई मन परेको कार्यक्रमहरू के कुनै त्यस्तो छ सर?
छन् दुई तिनवटा कार्यक्रमहरू। पहिलो कार्यक्रम युवालाई जोड्ने, नेपालको जुन पोटेन्सियल छ नि सूचना तथा प्रविधि क्षेत्र, त्यसलाई त्योसँग युवाहरू पनि गाँसेको र युवाहरूको मुलुकबाट पलायन भइराखेको परिस्थितिमा अपर्च्युनिटीको लागि यहीँ नै नेपालमै नै सूचना तथा प्रविधि क्षेत्रको विकास गर्ने अनि दिल्ली बजार छ पुरानो प्रशासनिक कार्यालय, त्यो कार्यालयलाई सूचना तथा प्रविधि विकासको केन्द्रको रूपमा स्थापित गर्ने र बुटोलमा पनि यो राष्ट्रिय सभागृह जस्तो ठाउँको वरिपरि IT सम्बन्धी अफिस खडा गर्ने, प्रवर्धन गर्ने कुराहरू जुन गरेको छ अत्यन्त राम्रो छ। र प्रदेशगत हिसाब किताबले प्रदेशको विशिष्टीकरण, आर्थिक विकासको, उद्योग व्यवसायको विकासको लागि प्रदेशहरूको विशिष्टीकरण गर्ने भन्ने कुराहरू भएको छ। यसलाई पनि अत्यन्त राम्रो मान्नुपर्ने हुन्छ। स्टार्टअप फन्डको कुरो पहिले पनि आएको थियो, अहिले जोरदारको रूपमा बजेटले उठाएको छ। अब नवीनतम सोचको आधारमा युवाहरूलाई जोड्ने भनेको त्यो स्टार्टअप पनि हो। यी कुराहरूलाई ध्यानमा राख्ने हो भने युवासित सम्बन्धित भएको र युवाको पलायन भइराखेको अहिलेको कन्टेक्स्टमा अलिकति यसलाई रोक्ने केही अवसर दिन खोजेको जस्तो र अबको नेपालको भविष्यका क्षेत्रहरू यी हुन् भन्ने जस्तो लाग्छ। र कतिपय अब जलविद्युतका योजनाहरू महत्त्वाकांक्षी त देख्छन् र देशलाई आत्मनिर्भर बनाउने खालका पनि छन्। र यी बजेटमा उल्लेख भएका जलविद्युत ऊर्जा सम्बन्धी जुन कार्यक्रमहरू छन्, आगामी आर्थिक वर्षको सुरु हुँदा साथमा ठेक्का प्रक्रियामा यदि जाने हो भने यसले अर्थतन्त्रलाई राम्रै गर्छ। खास गरी ऊर्जा क्षेत्रको विकासको लागि भारतसँग, बङ्गलादेशसँग जुन नेपालले सहमति एग्रिमेन्ट गरिराखेको छ जलविद्युत ऊर्जा व्यापारको लागि, इनर्जी ट्रेडको लागि, त्यो दिशामा बजेट गएको छ। यदि साँच्चै नै बजेटमा भएका यी दुई तिनवटा कुराहरू आर्थिक वर्षको सुरुवाती चरणमै नै कार्यान्वयनमा गयो भने यसले आशा जगाउने गर्न सक्छ भन्ने मलाई लाग्छ।
यो 6% आर्थिक वृद्धि दर हासिल गर्न कति प्रतिशत कर्जा विस्तार हुनुपर्ला सर?
6% आर्थिक वृद्धि दर नेपालको लागि ठुलो कुरो होइन, नेपाल जस्तो देशको लागि। अब 2-3 वर्ष यता नेपालको आर्थिक वृद्धि दर अत्यन्त न्यून भइराखेको, चालु आर्थिक वर्षमा पनि 3.5% नै हो, त्यो पनि एग्रिकल्चरको कारणले भएको। अरू आधुनिक क्षेत्रहरू एग्रिकल्चर बाहेकका अरू क्षेत्रको त्यति राम्रो प्रगति देखिरहेको छैन विगत 2-3 वर्ष यता। र यो कमजोर धरातल, आर्थिक वृद्धिको धरातलको आधारमा कुरा गर्दा 6% ग्रोथ आर्थिक वृद्धि अलिअलि सामान्य चाँचो पाँचो मिलाउँदा पनि नेपालले सजिलै प्राप्त गर्न सक्छ, यो ठुलो चुनौतीको विषय होइन जस्तो लाग्छ। यद्यपि अब आर्थिक वृद्धिको लागि लगानी त आवश्यक पर्छ, लगानी बिनाको आर्थिक वृद्धि दिगो त हुन सक्दैन। त्यसैले अब भनौँ न, सरकारले बजेटमा व्यवस्था गरिएका कार्यक्रमहरू खास गरी पुँजीगत खर्च यथोचित मात्रामा गर्ने हो र राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत अब निजी क्षेत्रमा जाने कर्जा अहिलेको भन्दा अलिकति दोब्बर हुने हिसाब किताबले 4-5% निजी क्षेत्रमा जाने कर्जाको वृद्धि दर छ, त्यसलाई दोब्बर पार्ने हो भने यो 6% होइन, हामी 7% सम्मको आर्थिक वृद्धि हासिल गर्न सक्छौँ। यदि यो अहिले टुरिज्मले राम्रै गरिराखेको छ, अझै यो टुरिज्मलाई 16 लाख भित्राउने भन्ने लक्ष्य राखिएको छ, त्यो अनुसारका भनौँ न विज्ञापनका प्रमोसनका कामहरू भए यो पर्यटकहरूलाई आकर्षित गर्न सक्यौँ, रेमिटेन्सको जुन फ्लो छ त्यसलाई बरकरार राख्न सक्यौँ र मौद्रिक नीति र बजेट मार्फत निजी क्षेत्रको लगानी, के स्वदेशी के विदेशी लगानी अलिकति भए पनि बढाउन सक्यौँ भने 6% होइन, नेपालले 7% आर्थिक वृद्धि हासिल गर्न सक्छ। अब अल्प विकसित देशमा यो कुरा सम्भव छ। अब अमेरिकामा सम्भव नहोला, उनीहरू स्याचुरेसन पोइन्टमा पुगिसकेका छन्। हाम्रा त थुप्रै एरियाजहरूको विकास गर्नुपर्ने, अलिकतिको प्रयासले, सानोतिनो प्रयासले पनि ठुलो हलचल ल्याउन सक्ने भएको हुनाले 6% लक्ष्य छ। यो त एकदम सानो लक्ष्य हो, यो कुनै महत्त्वाकांक्षी लक्ष्य होइन जस्तो लाग्छ। 7-8% आर्थिक वृद्धि दर हासिल भएन भने एलडिसी ग्रेजुएसन सार्थक हुन सक्दैन र दिगो विकासका लक्ष्यहरू पनि हामीले प्राप्त गर्न सक्दैनौँ। र हाम्रो गरिबीको जुन अन्त्यका कुराहरू, भोकमरीका कुराहरू, शिक्षा स्वास्थ्यका जुन लक्ष्यहरू छन्, ती लक्ष्य प्राप्तिको लागि पनि 7-8% आर्थिक वृद्धि दर नभइकन हामी प्रगति गर्न सक्दैनौँ जस्तो लाग्छ।
जस्तो अब अहिले यो वर्ष चालु वर्षको हेर्ने हो भने 11.5% कर्जा वृद्धिको लक्ष्य लिएको छ, 5% पनि पुगेको छैन। त्यो अवस्था हेर्दा त कर्जा विस्तार होला र त्यसरी 6% आर्थिक वृद्धि हासिल गर्न सकिने गरी।
अहिले अब यो 5% को कर्जा वृद्धि दर छ नि, यो अत्यन्त न्यून हो। अब इन्फ्लेसन पनि 5-6% औसतमा छ। त्यसैको हाराहारीमा कर्जा विस्तार भएको हुनाले थप पुँजी लगानी पोजिटिभ भएको जस्तो देखिँदैन। त्यसैले 5-6% को जुन कर्जा विस्तार छ यसले पुग्दैन। यसलाई डबल भनौँ न, दोहोरो अङ्कको 9देखि भनौँ न 11-12% सम्मको कर्जा विस्तार गर्नुपर्ने हुन्छ। त्यो लेभलमा, त्यो रेन्जमा राख्नुपर्ने हुन्छ। अहिलेको 5% निजी क्षेत्रको कर्जा विस्तार जुन छ त्यसको आधारमा आगामी वर्षको कुरा गर्दा हामी 7-8%, 9%, 10% सम्म पुर्याउन सक्छौँ। अहिले अधिक तरलता पनि छ, ब्याजदर अत्यन्त न्यून अवस्थामा आइपुगेको छ। र एउटै कुरा के छ भने ब्याङ्कको निष्क्रिय कर्जाको दबाब छ, पुँजी कोषको दबाब छ र यी कुराहरूमा अलिकति सुधार गर्ने हो भने यो 7-8% कर्जा विस्तार सम्भव छ जस्तो लाग्छ। अनि 7-8% त्यो अलिकति गुणस्तरीय किसिमको कर्जा विस्तार भयो, पुँजी निर्माणतर्फ त्यो गयो भने हामी 6-7% आर्थिक वृद्धि दर सघाउने हिसाब किताबको निजी क्षेत्रका गतिविधि भएको हेर्न पाउनेछौँ जस्तो लाग्छ मलाई।
जस्तो अब भनौँ नेपालको अर्थतन्त्र भनेको एउटा आयातमुखी अर्थतन्त्र हो। रेमिटेन्स ल्याउने अनि त्यही रेमिटेन्सबाट वस्तु आयात गर्ने र अनि त्यसैबाट राजस्व उठाउने अनि त्यही खर्च गर्ने। अब आयात कन्ट्रोल गरेर गर्न खोजेर अथवा अन्य भनौँ न त्यो कुनै पनि रूपमा राजस्व सङ्कलन हुने अथवा वस्तु आयात गर्ने कुराहरू चाहिँ मा चाहिँ बढी नियन्त्रणको नीति लिने अनि राजस्व कम हुने र खर्च गर्ने क्षमता पनि कम हुने अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब अहिलेको कुनै बाधक, ग्रोथको बाधक भन्ने केही छ भने राजस्व परिचालन नै रहेको छ। अब सरकारले बजेट मार्फत राम्रा राम्रा कार्यक्रम त घोषणा गर्छ, अब त्यो कार्यान्वयनको लागि वित्तीय स्रोत चाहिन्छ। अब सरकारले परिचालन गर्ने स्रोतमध्ये सबैभन्दा प्रमुख स्रोत भनेको राजस्व नै हो। अब राजस्व विगत 2 वर्ष 3 वर्षदेखि यता लक्ष्य अनुसार परिचालन हुन सकिराखेको छैन। त्यसैले बजेटको फोकस मेरो विचारमा कार्यान्वयनको हिसाब किताबले अब राजस्व परिचालनमै नै हुनुपर्छ जस्तो लाग्छ। अब बजेटले 14 खर्ब 19 अर्ब राजस्वको लक्ष्य आगामी आर्थिक वर्षको लागि राखेको छ। केन्द्रीय सरकारले, सेन्ट्रल गभर्मेन्टले 14 खर्ब 19 अरब, जुन अघिल्लो वर्षभन्दा अलिकति कम हो। अघिल्लो वर्ष भनेको अहिले भनौँ न असारसम्मको आर्थिक वर्षको लागि 14 खर्ब 22 अरबको राजस्वको लक्ष्य थियो भने आगामी आर्थिक वर्षको लागि अलिकति कम, मार्जिनली कम 14 खर्ब 19 अर्ब राखिएको चाहिँ छ। अब त्यसमध्ये 159 अरब केन्द्रीय सरकारले यसरी परिचालित राजस्व प्रदेश र पालिकाहरूलाई हस्तान्तरण गर्नुपर्ने छ व्यवस्था। त्यसैले अहिले चुनौती के सङ्घको के प्रदेशको स्थानीय तहको भनेको केन्द्रीय सरकार कति राजस्व लक्ष्य अनुसार राजस्व परिचालन गर्छ कि गर्दैन भन्नेमै छ। त्यसैले आगामी आर्थिक वर्ष सुरु हुँदा साथमा लक्ष्य अनुसारको राजस्व परिचालनमा केन्द्रीय सरकार लाग्नुपर्छ जस्तो मलाई लाग्छ। यदि राजस्व लक्ष्य अनुसार परिचालन हो र बजेटमा भएका कार्यक्रमहरू र 10-15 वर्षदेखि कार्यान्वयनमा रहेका विकास आयोजनाहरूले अलिकति तीव्रता पायो भने यसले मौद्रिक नीतिको कार्यान्वयनमा पनि सघाउँछ, निजी क्षेत्रको लगानीलाई पनि स्टिमुलेट गर्छ। सरकारले ठेक्कापट्टा लगाउँदा पो यी ठेकेदारहरूले ब्याङ्कबाट ऋण लिन थाल्छन् र ब्याङ्कहरूको कर्जा विस्तार हुन्छ र त्यो क्रममा सरकारले निर्माण व्यवसायीको र अरू सामाजिक क्षेत्रका जुन कार्यक्रम हुन्, के अनुदानका कार्यक्रम हुन्, के तपाईँको बिमा सम्बन्धी कार्यक्रमहरू हुन्, त्यसको भुक्तानी दिन थाल्दा साथमा ब्याङ्कको निष्क्रिय कर्जामा पनि सुधार आउँछ र उनीहरूको कर्जा दिने क्षमता बढ्छ। त्यस प्रकारको होलिस्टिक विचारबाट ओतप्रोत भएर सरकारले राजस्व परिचालनलाई केन्द्रबिन्दुमा राख्यो भने 7-8% आर्थिक वृद्धि हासिल गर्ने आधार बन्छ जस्तो लाग्छ। अब अहिले भनौँ न हाम्रो राजस्व भने आयातमा निर्भर भन्ने गरिन्छ, हो पनि भनौँ न 46% कुल राजस्वको 46, 50 भन्दा अलिकति कम प्रतिशत अन्तर्राष्ट्रिय व्यापार खास गरी पैठारीमा आधारित छ। अब यो रेसियोलाई अलिकति हामीले परिवर्तन गर्नुपर्छ। कमसेकम 60% कुल राजस्वको 60% आन्तरिक अर्थतन्त्रमा आधारित भएर परिचालन गर्ने परिस्थिति हामीले निर्माण गर्यौँ र करमा दिएका छुटहरू, अनावश्यक छुटहरूलाई हटाउने हो भने लक्ष्य अनुसारको राजस्व हामी परिचालन गर्न सक्छौँ। किन त भन्दा हाम्रो खर्चयोग्य आय भनेको 73 खरब हो, हाम्रो जिडिपी अब 57 खरब र हाम्रो खर्चयोग्य ग्रस नेसनल डिस्पोजेबल इन्कम, खर्चयोग्य मुलुकको आम्दानी, खर्चयोग्य तपाईँको आय भनेको 73 खरब हो। अब कर सरकारले जुन उठाउँछ त्यो 73 खरब खर्चमै आधारित छ, मूल्य अभिवृद्धि कर त खर्चमै आधारित छ। त्यसैले अब ग्रस नेसनल डिस्पोजेबल इन्कम 73 खरबलाई आधार मान्ने हो भने अहिले राजस्वको जुन अनुपात छ, रेभेन्यू रेसियो छ, त्यो अत्यन्त न्यून 12-13% पनि देखिँदैन। अब जिडिपीको आधारमा गर्दा केन्द्रीय सरकारले कर राजस्व उठाउने भनेको 14% मात्रै हो। अब यो त अत्यन्त न्यून हो। त्यसैले कमसेकम हामीले 3-4 वर्ष अगाडि जुन राजस्व अनुपात थियो जिडिपीको 22-23% उठाइराखेका थियौँ, त्यो दिशामा राजस्व परिचालन गयो, पूर्ववत पोजिसनमा राजस्व परिचालन गयो र राजस्व परिचालनको स्ट्राटेजी बाह्य क्षेत्र होइन, पैठारीमा आधारित होइन कि आन्तरिक आर्थिक गतिविधिमा आधारित किसिमले उन्मुख गराइयो र राजस्व करहरूमा दिएको छुटलाई इलिमिनेट गर्ने हो भने हामी पूर्ववत पोजिसनमा पुग्न सक्छौँ अनि सरकारको पुँजीगत खर्च गर्ने क्षमता पनि बढ्छ। अहिले सरकारले खर्च लक्ष्य अनुसार खर्च गर्न नसक्नुको प्रमुख कारण नै यो खर्च निकासा हुनु नै हो। अर्थ मन्त्रालयले बजेटमा भएका कार्यक्रमको लागि पनि, कार्यान्वयनमा गएका परियोजनाको आयोजनाको लागि पनि रकम निकासा गरिराखेको छैन, आलटाल गरिराखेको छ, किनभने राजस्व उठेको छैन। त्यसैले अब अहिले यो पुँजीगत खर्च नहुनुको प्रमुख कारण नै नेपाल सरकारको अत्यन्त न्यून राजस्व नै रहेको छ। र अब राज्य संयन्त्रको फोकस आगामी आर्थिक वर्षको लागि राजस्व परिचालनमा केन्द्रित हुनुपर्छ। अरू निकायहरूले बजेटमा भएका कार्यक्रमहरू बजेट निकासा हुँदा साथमा खर्च त गरिहाल्छन्, त्यो हुँदा साथमा मौद्रिक नीतिको प्रभावकारिता पनि बढ्छ। निजी क्षेत्रमा जाने खर्च 5% होइन कि 10-11% सम्म जान्छ। सुरु कुरो क्रक्स भनेको नि राजस्व परिचालनमा मैले देखेको छु चुनौतीको, सरकारको लागि चुनौतीको विषय नै लक्ष्य अनुसारको राजस्व परिचालन नै हो जस्तो लाग्छ।
जस्तो अब मौद्रिक नीति यो कर्जा विस्तार हेर्दाखेरि अहिले चालु आर्थिक वर्षको अवस्था हेरेर कर्जा विस्तारको अवस्था हेर्दाखेरि मौद्रिक नीति र वित्तीय नीति अर्थात् बजेट बिच चाहिँ सामञ्जस्यता सम्बन्ध स्थापित भएको देखिँदैन त्यस झट्ट हेर्दा। तर अब आउने वर्ष चाहिँ कसरी होला त मौद्रिक नीति र बजेट बिच चाहिँ सामञ्जस्यता मिलीभगत कसरी होला र 6% आर्थिक वृद्धि दर हासिल होला त?
अब यी राज्यका महत्त्वपूर्ण अङ्ग हुन् अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, दुइटै मिल्नुपर्ने हुन्छ, समन्वय गर्नुपर्ने हुन्छ। राष्ट्रका आर्थिक उद्देश्य प्राप्तिका लागि मुलुकको केन्द्रीय ब्याङ्क र अर्को अर्थ मन्त्रालय बीच, सरकार बीच भनौँ न, एउटा समन्वय, नीतिगत समन्वय हुन आवश्यक छ। पहिलो कुरा त्यो भइ पनि राखेको छ। सरकारले पनि राष्ट्र ब्याङ्कलाई सघाइराखेको, राष्ट्र ब्याङ्कले पनि सरकारलाई सघाइराखेको अवस्था छ। मोटामोटी हिसाब किताबले एक दुईले एकले अर्कोलाई सघाइराखेको देखिन्छ। तर कुरा के छ भने राष्ट्र ब्याङ्कको सञ्चालन, राष्ट्र ब्याङ्कका काम कुराहरू, गतिविधिहरू नेपाल राष्ट्र ब्याङ्क 2058मा आधारित छन्।